दर्शकवृन्द, भर्खर मात्र हामी नेपाल टार आइपुगेका छौँ। हेर्नुहोस् के गर्दैछन् त अनुको चाहिँ काका काकीहरू। हामी अस्तिको दिन एक्कासी आइपुग्दाखेरि खाटमुनि लुकेका थिए, कहीँ कहाँ कहाँ लुकेका थिए, तर आज के गर्दैछन् त यो भिडियो पनि हामी देखाउनेछौँ। भिडियोलाई स्किप नगरिकन हेर्दै गर्नुहोला।
अरू
तीन बच्चा चाहिँ तामाङ जातको बच्चा चाहिँ हामीले उद्धार गर्नका लागि आएका छौँ। त्यो तामाङ परिवारको बच्चा चाहिँ हामीले उद्धार गर्नका लागि आइरहेका छौँ र यति बेला नेपाल टार आयो भनेर कसैलाई थाहा छैन।
तामाङ परिवार, तामाङ परिवार
आखिर के गर्दैछन् त हामी हेर्नेछौँ। अघिल्लो भिडियोमा चाहिँ पहिलो अन्तिम भिडियोमा चाहिँ अनु गुवा गुवा रुएको थियो। हेर्नुहोस्, अब हेर्नु, हामी त्यत्तिकै छाडेर जाने होइन, गाउँ छाडेर जुन घर बनाइसकेपछि घर त्यागेर जाने होइन। के गर्छन् कसो गर्छन् हामी बुझ्नको लागि सधैँ आउनेछौँ। स्कुलमा पनि जानेछौँ भोलि, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ र घरको अवस्था के छ र काका काकीहरू के गर्दैछ भन्ने सम्पूर्ण अहिले भर्खर तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। यहाँनिर उता एकजना भागिरहेको छ, यहाँ चाहिँ भाग्नेको सङ्ख्या धेरै छ यहाँनिर है। यहाँ चाहिँ अब अहिले कस्तो माहौल बन्छ कस्तो कसैलाई थाहा छैन। अहिले के गर्दैछन् त र हेर्नेछौँ। एक्कासी आइपुग्यो, के गर्दै हुनुहुन्छ? ल, खाटमुनि लुक्नु भएको छैन आज, ठिक छ, खाटमुनि लुकेको छैन आज है, भर्खर मात्रै आइपुगेको छौँ, खाटमुनि लुक्नु भएको छैन। अनुहार मात्रै लुकाइ लुकाइ बसिरहेको हामी देख्न सक्छौँ। अनुको काकी भने अनुको काका झ्याल ढोका लगाइरहेको अवस्था छ। ठिक छ, एकदम राम्रो अवस्थामा भेटिएको छ आज उहाँहरूलाई। भनेपछि यता चाहिँ काली चाहिँ सेतो दाँत देखाएर चाहिँ मुसुक मुसुक हाँसिरहेको दृश्यमा हामी देख्न सक्छौँ भने यहाँ के बनाए त अनुको काकीले हेर्नेछौँ। के बनाउनु भएको? आमा बाहिरै पो कुकिङ। ला मासु,
के को मासु रे?
के को मासु?
चलाउँदैछ, डरिसकेछ यता।
डढिसक्यो। के को मासु हो? डर डर डर, आउनु त, आउनु। यसको मुन्टा लगाइदिनु, एकदम मिठो हुन्छ। ल हामी अब अनु के गर्दैछ नि त, अनुको घरतर्फ पनि जानेछौँ। भर्खर मात्रै हामी आइपुगेको नेपाल टार है। हामी के को कस्तो अवस्था छ बुझ्छौँ। हामी एकैचोटि चाहिँ सबैलाई त्यागेर माया मारेर जाँदैनौँ। अनि हेलो हेलो हेलो, के गर्दै हो? नमस्ते नमस्ते नमस्ते।
अनि भयो।
हो र, हामी एक्कासी आइपुग्यौँ है।
अनि अनि साँच्चै
कस्तो लाग्यो आइपुग्दा?
साथी होला।
छक्क लाग्यो।
थाहा थियो थिएन?
आइज, मलाई
जाउनु बस्नु।
हामी होइन, हामी आउँछ भनेर थाहा थियो थिएन?
खालि तपाईँहरू रातो गाडीमा आएको होइन?
हो, हामी आउँछ भनेर थाहा थियो थिएन?
थाहा छैन मलाई त, थाहा छैन।
थाहा थिएन?
थाहा छ मलाई।
कान्छालाई थाहा थियो? तिमीलाई थाहा थियो?
मलाई थाहा छ, श्याम ठुलोबाले भन्नुभएको।
हो, तिमीलाई भन्नु कि भनेन?
मलाई भन्नु भयो।
अस्ति तपाईँले नि भन्नुभएको त, तपाईँले नि भन्नुभएको त, हामी भोलि आउँछु म।
तिमीलाई भन्नु कि भनेन? हेर्नुहोस्, अनु पहिला अन्तिम भिडियोमा गुवा गुवा रुएको थियो, आँसु आँसु भएको थियो। यत्रो ठुलो घर, यस्तो राम्रो घर बनाइदिनु भयो, देश विदेशबाट सहयोगको आह्वान गरिदिनु भयो र मलाई यतिखेर छुट्दाखेरि आँसु झऱ्यो भनेर आँसु आँसु भइरहेको थियो, रोइरहेको थियो। हामी त्यस्तो निष्ठुर छैनौँ नि त होइन, आइरहेको छौँ। अनु,
के कुरा गर्दैछ?
अनु हामी आइरहेको छौँ नि त होइन,
केही पनि होइन।
हजुर।
हामी आइरहेको छौँ नि त, हामी निष्ठुर छैनौँ नि त होइन।
अँ
के कस्तो छ, कस्तो अवस्था छ, कसरी बसिरहेको छ, यो त हामी जान्नका लागि आउँछौँ नि त। किनकि स्वदेश विदेशबाट आफ्नो पसिना र खुनले चाहिँ साटेका चाहिँ सहयोगले यत्रो घर बनेको छ, भविष्यको लागि हेरेको छ, पढ्नका लागि है। अनु यता ध्यान देऊ होइन,
स्कुल गयौ
गइरहेको।
गएर आएको
अनु?
आज चाहिँ अलिक म ढिलो भएँ, मिटिङ बस्नु पऱ्यो।
हो?
आज हामी मारेर बस्छौँ।
ऊ पनि क्याप्टेन भएछ स्कुलको।
ए
आमामा हो र, ल बधाई छ।
के भयो?
क्लास क्याप्टेन मोनिटर भनेको
के को क्याप्टेन? क्याप्टेन ल ल ल, एकदम मोनिटरको क्याप्टेन भएकोमा हामी सम्पूर्ण देश विदेशबाट चाहिँ उहाँलाई बधाई दिनेछौँ। किनकि तपाईँहरूकै सहयोग र तपाईँकै मायाले आज यी नानीहरूको भविष्य यस्तो उजाड हुँदै गइरहेको पनि हामी बुझ्न सक्छौँ, उज्यालो हुँदै गएको पनि हामी देख्न सक्छौँ भने बुझ्न पनि सक्छौँ।
उज्यालो।
र यी नानीले हेर्नुहोस्, तपाईँहरूको सहयोगले चाहिँ आज हेर्नु मोनिटरको क्याप्टेनसम्म भयो। यो
त्यसले चाहिँ के के गर्ने हो नि?
त्यो।
मोनिटर क्याप्टेनले चाहिँ के के भूमिका निर्वाह गर्ने हो?
त्यो स्कुलमा सफा भएर आउनु पर्यो, अनिवार्य स्कुल आउने, ड्रेस लाएर आउने, टाई बेल्ट नछुट्याउने, जुत्ता लाउने,
वा
त्यो हेर्नु पर्यो।
अनि कपालहरू
अरू साथीहरूले
होइन, त्यसको चाहिँ क्याप्टेन हो क्या? कति क्लास?
राम्ररी बाँधेर आउने र कक्षामा हल्ला हल्ला नगर्ने, अनिवार्य होमवर्क गर्ने, त्यस्तोमा हुन्छ।
त्यस्तो चाहिँ आफू क्याप्टेन हो स्कुलभरिको कि
हजुर। होइन, मेरो 8 क्लासको चाहिँ म हो, म र अनि एउटा ऊ छ मन्जिल परियार, मन्जिल श्रेष्ठ कि के भन्ने।
स्कुलभरिको?
हजुर।
क्लासको? ए सरी, क्लासभरि।
स्कुलभरिको होइन, क्लासको हो, क्लास क्लास हुन्छ, 6 देखिको छ।
वाउ, क्या दामी पाइहालेछ नि पद त अनुले त।
हजुर।
अनुले नै त्यो पाउनु पर्ने चाहिँ के थियो नि, अरूलाई पनि दिँदा हुन्थ्यो।
यस्तो म सुरुचोटि स्कुल जाँदाखेरि त्यहाँको स्कुल क्लास 4 रहेछ, अनि मैले सबैलाई क्लास सफा गर्नुपर्छ भनेर म पनि खटेर गरेको थिएँ। त्यहाँदेखि त्यो त्यहाँको गर्ल्सहरूले पनि उसलाई नै राख्नुपर्छ, उसले नै भने भनेर उनीहरूले उसलाई मलाई नै चुज गर अनि मै भनेको।
वाउ, क्या दामी।
जब अनुको राम्रो त्यो त्यहाँ व्यवहार देखियो, सफा देखियो, तब त स्कुलले पनि अब मन परायो होइन
हजुर।
साथीहरूलाई पनि
साथी
त्यहाँको म्याडमले पनि उसले छुट्टा छैन, ऊ फर्स्टचोटि आउँदाखेरि पनि छुट्टा छैन, टाई बेल्ट जुत्ता लाएर आएकै छ, ड्रेस पनि सफा लाएर आउँछ, अनि उसलाई नै राख्नुपर्छ भन्नुभयो सरहरूलाई पनि। अनि भन्नु
सरहरूले पनि। र हेर्नुहोस् दर्शकबिन, तपाईँहरूले जुन सहयोग गर्नुभएको हेर्नुहोस्, अनुले बिर्सेको छैन। आज तपाईँहरूको सहयोगले है हेर्नुहोस् त त्यो सही ठाउँमा पसेको छ, किनकि उसले राम्रो काम गरिरहेको छ। पक्कै पनि यसरी नै राम्रो काम गर्दै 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 गएर भविष्यमा देशको लागि पनि एउटा चाहिँ चिनिने, देशलाई चिनाउने नारी हुन्छ भन्ने हामी विश्वास गर्दै अब
किन एउटै कोठामा चाहिँ किन बसिरहेको थियो हामी आउँदा?
हामी त्यत्तिकै त्यो आज क्लासको बारेमा भन्दै थियौँ।
ए खाना पकाइसकेको?
खाना पकाइसकेको, अब तरकारी पकाउनु बाँकी छ।
तरकारी अब सानो ठुलोले गएर पैसा माग्ने 200 अनि आधी किलो मासु ल्याउने।
तरकारी के?
मासु बेसी खानु हुँदैन, हप्तामा एकचोटि खानुपर्छ मासु
अरू सब्जीहरू खानु नि, अनि के के अरू,
मासु खाँदा
अब जान किन्न जाने भ्याइँदैन। अनि
हो। अनि किनेर एकचोटि एक हप्ताको एकचोटि सब्जी लिएर फ्रिजमा राख्नु नि त, बिग्रिँदैन त सब्जी
अनि फ्रिजमा राख्नु नि त साग सब्जीहरू।
अब यस्तो हामी शनिबार उता गइहाल्यौँ, अब यो शनिबार चाहिँ जाने बजार, नभए जाने भनेको थियौँ बजार।
हो। एकैचोटि जानु होइन,
अनि यसो कहीँ यताउति पनि त सागसब्जीहरू पाउँदो रहेछ नि त होइन,
हजुर, त्यही गरिरह अहिले।
ल्याउनु अनि ल्याएर फ्रिजमा राखिराख्नु क्या।
त्यो यहाँ आउनु त म देखाउँछु, यहाँ आउनु त। आलु ल्याउनु कि आलु बिग्रिँदैन, यहाँ हेर्नु त, आलु फ्रिजमा राख्नु हुँदैन है, फेरि सागसब्जी मात्रै राख्नुपर्छ। आलु यस्तोमा राख्नु, यस्ता कतैतिर होइन, यस्तोतिर चिसो छ यो ठाउँ त, यो ठाउँ चिसो छ अनु हेर्नु त, यो ठाउँ चिसो छ, यस्तोमा चाहिँ आलु राख्यो भने कहिले बिग्रिँदैन, आलु कुहिँदैन है।
किन चिसो भुइँ भर्खर सफा गरेँ क्या हो?
सब
होइन, अघि नै गरेको पङ्खा चलाइदिइरहेको थिएँ सुरु।
हो, आलु कुहिँदैन।
ए सुकेन।
अनि
सफा गर्ने तरिका जान्यौ?
यो
गरेँ होइन, अनि
है।
चाहिँ उठाउ त,
बाथरुम पनि देखाउँ न, बाथरुम देखाउँ ल। अनुको बाथरुम
ल
फेन चलाउनु, यो सुकाउनु पर्छ, फेनले सुक्छ हावाले। र यो अनु, यो जहिले पनि बन्द गर्ने टोयलेट है, जहिले पनि बन्द गरेर राख्ने,
हजुर
बन्द गर्ने, लाइट बन्द गर्ने,
लाइट बन्द गर्ने।
सफा गर्ने तरिका विक्रम यहाँबाट सफा गर्ने तरिका खेम सरले कसरी सिकाएको
हजुर
अनुसँग जोडिएको छु न कुरा, एक दुईवटा
सोध न एकचोटि।
थाहा छ मलाई, थाहा छ।
कुरा।
कसरी कसरी
सरफ पानी घोल्ने अनि
कसले
कसरी कसरी?
सरफ पानी घोल्ने अनि त्यो सरफहरू हालिदिने अनि सफा गर्ने।
कसले सिकायो सबैभन्दा पहिला सफा गर्ने तरिका चाहिँ?
खेम सरले
खेम सरले हो? त्योभन्दा अगाडि ए
बिग सर पनि खटिरहनु भएको थियो भाँडा माझ्ने र यस्तो किचन सफा गर्नेमा बिग सरले, अनि यो सफा भुइँ सफा गर्ने चाहिँ खेम सरले गर्नुभएको।
मलाई त खेमसले सिकाउनु।
खेम सरले। ए के सोचेको छ आफूले यो स्कुललाई चाहिँ म अझै उदाहरणीय बन्नुको लागि चाहिँ म के गर्नुपर्छ भनेर के सोचेको छ अनुले?
अब राम्ररी पढ्ने, अनि अब क्याप्टेनको ऊ त कर्तव्य त निभाउनै पर्छ।
हेर्नु न,
अलिकति जाउँ।
अब टाइममा टाइममा स्कुल पुग्नुपर्छ, टाइममा स्कुल पुग्नुपर्छ, अनि त्यहाँनिरको सफा सुग्घर अनि कोठा हेर्नुपर्छ,
हात खुट्टा सफा छ अहिले चाहिँ, पहिला जस्तो छैन। पहिला त
क्लासको पनि त टप, स्कुलको पनि त टप हुनु पर्यो होला पढाइमा, त्यो चाहिँ के छ?
त्यो पनि पढ्नुपर्छ। अब लास्टमा नाम लेखाएको हुनाले बा 11 रोल नम्बर आएको छ, त्यति विद्यार्थी छैन म 8मा। यस्तो छ क्या, इङ्ग्लिस मिडियम र नेपाली मिडियम छ, हामी नेपाली मिडियममा छौँ अनि अरू चाहिँ इङ्ग्लिस मिडियममा छन्। अनि अब
अलिक जित्न गाह्रो हुन्छ कि भन्ने डर हो?
हजुर होइन, त्यस्तो अब लगनशील भएर पढ्यो भने त त्यो जित्न गाह्रो त केही पनि होइन।
वाउ,
अब पछि लास्ट धेरै पछि अब धेरै ठुलो पनि स्कुल छ, यताको जस्तो छैन, अब लगनशील भएर पढ्नुपर्छ अनि हुन्छ।
भन्ने। अनि स्कुलमा चाहिँ प्रोग्रामहरू भएको छ कि छैन? प्रोग्रामहरूमा जस्तो भाग लिनेहरू।
प्रोग्रामहरू भएको छैन। आजदेखिको दिउँसोको पढाइ भएको हो, अरू बेला बिहानको पढाइ हुन्थ्यो अनि भएको छैन।
ए, किन आजदेखि चाहिँ दिउँसो हुन थाल्यो नि?
अब अरू अरू बेला गर्मीको भयो भनेर ऊ बिहानको पढाइ गर्नुहुन्थ्यो र बिहानको पढाइ गर्दाखेरि धेरै विद्यार्थी भोक आए पनि अनि अलि अप्ठ्यारो भयो क्या, सानो सानोलाई अलि आउनु अप्ठ्यारो हुनुभयो, अनि त्यही भएर दिउँसोकै पढाइ गर्ने।
ए ए जस्तो हाम्रो टिम चाहिँ आज अनुको घरमा 81 आइपुग्दा चाहिँ कस्तो फिल भयो? हामी के को लागि सिलसिलामा यहाँ आएको के थाहा छ? के जानकारी कसैले भनेको छन्?
अस्ति हिजो चाहिँ भन्नुभएको थियो सरले, आउँछु चाहिँ भन्नुभएको थियो, तर यतिखेर चाहिँ आइपुग्नुहुन्छ भन्ने थाहा थिएन। आज यतिखेर भइसक्यो, आउनुहुन्न होला, भोलि आउनुहुन्छ होला जस्तो लागेको थियो। अनि
हामी अनुलाई मात्रै भेट्न आएको कि अरू कामको लागि पनि आएको, केही सुनेको छ?
त्यो काठमाडौँबाट कि कहाँबाट मान्छे आउनुभएको छ अरे नि आमलाई।
हामीले भेट्न कि अनुलाई भेट्न? अनुलाई भेट्न।
हजुर,
खै त अनि कहिले आउने हो?
खोइ भोलि आउनुहुन्छ होला।
ए हो, त्यसको लागि हामी आएको हो।
होला, होइन हामीलाई पनि भेट्न आउनुभयो होला
अरू पनि छ।
ए
भन्नुभएको थियो नि, बिर्सिन्नौँ हामी भनेर।
ए हो,
लाइन गएपछि
बाहिर जाऊ त,
ल
कुलमान घिसिङ जस्तै।
बाहिर बाहिर देखिन्छ, बाहिर बाहिर जाउँ।
ए ओ रहेछ त हौ,
ए ल, जस्तो म अलिकति जस्तो अनुलाई भेट्नको लागि काठमाडौँबाट आउँदै हुन्छ त्यति चाहिँ थाहा छ।
हजुर, थाहा छ त्यति त,
हामी अरू किन आयौँ भनेर थाहा छैन हो।
त्यो चाहिँ थाहा भएन।
हामी अलिकति प्रसङ्ग जोड्न चाहन्छु, यतिखेर हामी जोडौँ। अनु जस्तै बिजोग भएको तिनवटा बच्चाहरू फेरि हामी उद्धार गर्न आएको छौँ।
यहीँ नेपाल टारमा
अनि जतिको उमेर फेरि अनु जस्तै बहिनी रहेछ, अनि अनु जस्तै भाइ रहेछ फेरि त्यो भाइ, त्यो उसको पनि
सेम कपी।
अनु जस्तो भाइ होइन, आयुष जस्तो भाइ, युन्जा जस्तो बहिनी भन्नु न, अनु जस्तो बहिनी अनु जस्तो भाइ भन्नुहुन्छ।
ए आयुष जस्तै भाइ। ल सिकाइदिनु। अनि
कहाँ हो त्यो? त्यहाँ त्यो चाहिँ कुन ठाउँ हो?
ए
पछि नजिकै हो, भेट्नुहुन्छ।
पछि भेट्नुपर्छ।
अब हामी भेटाउने, अनुसँगै भेटाउने, अनुसँगै भेटाउने।
म पनि जान चाहन्छु। हस्।
उहाँको आमा कहाँ जानुभएको? अनुको आमा जस्तै
उहाँको आमा जस्तै होइन गएको अर्कै
पहिल्यै गएको क्या।
अनि बुबा?
बुवा, बुवा बेपत्ता।
बाउ चाहिँ लफङ्गा, आमा चाहिँ मरेको, आमा मरेको।
बाउ चाहिँ लफङ्गा र बेपत्ता, आमा बित्नु भएको पहिला जानुभएको होला।
होइन, बितेको होइन।
पहिला चाहिँ
त्यस्तै सेम छ। हामी तपाईँलाई भोलि भेटाइदिन्छौँ, हुन्छ?
खै बित्नु भएको पो होला हौ,
तर कहाँ हो त्यो चाहिँ?
आमा बितेको, बाउ चाहिँ उयो
बित्नु भएको, आमा बित्नु भएको होला।
त्यो कुन ठाउँ हो भनिदिनु न।
भएको क्या। एउटै एउटै कहानी, कहानी एउटै हो, पात्र फरक हो।
ल हिजोकै त्यो सेम सेम कहानी छ। दर्शकबिन है, क्या गजबको छ, कहानी एउटै छ, पात्र फरक छ र घर के कस्तो छ, उहाँहरूको वास्तविकता के हो, हामी भोलि अर्को एपिसोडमा देखाउन चाहन्छौँ। हस्, अहिले छुटौँ। हस्, ओके।
सब्जी पकाउनु ल।
हस्।